जब जब देशलाई आपत पर्छ, जब जब धर्ममाथि आपत पर्छ, तब तब हामीले धर्मको नाममा लगाएको यो वस्त्र, धर्मको नाममा हामीले भक्तजनहरूबाट लिएर खाएको यो दान र त्यो नुनको हामीलाई पाप लाग्छ। हामीले यदि धर्म र राष्ट्रमा आपत पर्दा बोल्न सकेनौँ भने। हिन्दू धर्मलाई संरक्षण गर्ने भनेको केवल राज संस्था मात्रै हो। यदि राज संस्था भएन भने हिन्दू धर्मको संरक्षण हुँदैन। राजधर्म, सनातन धर्म, राष्ट्र धर्म यो केवल विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल हो, हिन्दू अधिराज्य नेपाल हो। यहाँ राजा बिनाको हिन्दू राष्ट्र त्यो कहिल्यै पनि त्यो सम्भव छैन। समय अनुकूल हेरेर, समय भगवान हो, समय अनुकूल हेरेर त्यो समयमा हाम्रो लक्ष्य पुरा हुन्छ। नेपालमा राज संस्था हिन्दू अधिराज्य स्थापना भएरै छोड्छ।
यो गणतान्त्रिक शासन व्यवस्था विरुद्ध शिरमा कफन बाँधेर काठमाडौँमा आएको हुँ। हामी यी गणतन्त्रवादी लुटेराहरूबाट यिनीहरूलाई निस्तेज पार्नको लागि आराघाटमा यिनीहरूलाई चलाउँछौँ भनेर सर्बत खाएर आएका होइनौँ, शिरमा कफन बाँधेर आएका हौँ। यिनीहरूलाई निस्तेज पारेर हामी जान्छौँ।
भागभन्डा, भ्रष्टाचार, अनाचार, अत्याचार र आवाज, जनताको आवाज बोल्न खोज्दाखेरि त्यसलाई दबाउने काम मात्रै भएको छ उहाँहरूबाट। अख्तियार दुरुपयोगका प्रेम राईले भनेका छन्, अख्तियार दुरुपयोगका हाकिमले, कि नेपालका नेताहरूले अब विदेशमा लेनदेन गर्न थालेका छन्, पैसा विदेशमा लिएर राख्न थालेका छन् भनेर भनेका छन्। र सिङ्गापुर सरकारले त्यतिसम्म भनेको छ कि तपाईँहरू हामीलाई लेखेर मात्रै पठाउनुहोस्, हामी कस कसले पैसा राखेको छौँ, को को यहाँ तपाईँको देशबाट पैसा राखेका छौँ, त्यसको हामी बताइदिन्छौँ भनेर भनेका छन्। यो कुशासनको झोला बोक्ने, यसको विरुद्धमा सङ्घर्ष गर्ने बेला आएको छ, अहिले आवाज उठाउने बेला आएको छ।
यो सागर रूपी नेपाली जनतामा ज्वार भाटा आउनुपर्छ पर्दैन, सुनामी रूपी प्रलयले छाउनुपर्छ पर्दैन, जसले यस देशमा
आज देशलाई दुखेको अवस्था छ। आज यहाँ मैले यति मात्रै देखेको छु, जसरी हिजो महाभारतमा धर्म र अधर्मको, सत्य र असत्यको जुन लडाईँ थियो, आज त्यो घडीमा हामी छौँ। पाँच पाण्डव पक्षमा कम थिए, कौरवहरू धेरै थिए, तर त्यहाँ सत्यको विजय भएको थियो। यो कुरालाई सबैले स्मरण राख्नुहोला। र म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु कि हामी आज यो समय, परिस्थिति, मौसमको कारणले थोरै कम उपस्थिति छौँ भनेर कसैले पनि आपत्ति नमान्नु होला। हामीहरू यो आन्दोलन आजबाटको आन्दोलन होइन, यो दशौं वर्षदेखि हामी यसमा प्रयासरत छौँ। तर एक दिन सत्यमेव जयते, सत्यको जित हुन्छ, धर्मको नै जित हुन्छ, अधर्मको जित हुँदैन। श्री 5 वीरेन्द्र सरकारको नाममा हामीले त्यहाँ दीप प्रज्वलन गर्ने कार्यक्रममा केही धर्मको विरोध गर्ने तत्त्वहरूले हामी माथि जुन एउटा विरोधको शैलीमा उहाँहरूले नारा जुलुस गर्नुभयो, यही छुट्टिन्छ कि यो धर्म र अधर्मको लडाईँ हो। त्यसैले म हजुरहरूलाई यति बिन्ती गर्न चाहन्छु कि हामी सबै एकजुट हुन जरुरी छ। यहाँ कसैले हामी राष्ट्रवादीहरूमा हामी यो फलानो, यो फलानो, यो वरपर यो भाव कसैले राख्नु हुँदैन। हामी सबै राष्ट्रवादीहरू एक हौँ। हामीहरू सबै एकजुट भयौँ भने बल्ल यो जसरी यो अम्लाहरू एक ठाउँमा मुठी बनेपछि जब यो मुठी बलियो हुन्छ, अम्ला अम्ला बलियो हुँदैन। त्यसै गरी हामी राष्ट्रवादीहरू सब एकजुट हुनुपर्छ। जब जब देशलाई आपत पर्छ, जब जब धर्ममाथि आपत पर्छ, तब तब हामीले धर्मको नाममा लगाएको यो वस्त्र, धर्मको नाममा हामीले भक्तजनहरूबाट लिएर खाएको यो दान र त्यो नुनको हामीलाई पाप लाग्छ। हामीले यदि धर्म र राष्ट्रमा आपत पर्दा बोल्न सकेनौँ भने। त्यसैले म नेपालभरि रहनुहुने ठुला ठुला हाम्रा स्वामीजीहरू, महाराजजीहरूलाई म हात जोडेर निवेदन गर्न चाहन्छु, आज राष्ट्रलाई, धर्मलाई आपत पर्दा पनि हामीले बोल्न सकेनौँ। हामी सानोतिनो सुख सुविधामा अड्केर ओझेलमा परेर बस्यौँ भने भोलि यसको अभिशाप त्यो सबैले भोग्नुपर्छ, किनभने धर्मको नुनले पोल्छ। त्यसैले हामीहरूले कसैसँग डराइरहनु पर्दैन। हामीहरूलाई एक दिन थुन्ला, दुई दिन थुन्ला, केही दिन थुनेर राख्ला, हामी डराउनु हुँदैन। कतिपय गुरुहरू त हामीलाई थुन्छ कि त्यहाँ भित्र परिरहनु पर्छ कि भनेर डराएर आउनु भएको छैन। थुन्नुहुन्छ भने थुन्नुहोस्, गोली हान्नुहुन्छ भने हान्नुहोस्, तर हाम्रो विचारको गोली तपाईँहरूले विचारमा कहिले पनि त्यो गोलीले हामीलाई रोक्न सक्दैन। हामी त्यो आवाज कहिले पनि दबाउने छैनौँ। हामी जेल नेल गोलीसँग डराउनेवाला हामी त्यो धार्मिक अभियान त हामी होइनौँ। त्यसैले म सम्पूर्ण राष्ट्रवादीहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो यो आन्दोलनलाई कहिलेसम्म हामीले निरन्तर लान सक्छौँ अथवा तयारी अझै गरेर पनि हामी फेरि यो आन्दोलनमा होमिनुपर्छ। नेपाललाई हिन्दू अधिराज्य स्थापना गर्नुपर्छ। नेपालमा यो गणतन्त्रको व्यवस्था आज नेपाली जनताहरू कोही पनि सुखी छैनन् यसमा, कोही पनि यसमा मैले प्रसन्न देखेका छैन, सबैजना यसमा दुखी हुनुहुन्छ। आज कोही पनि युवाहरू 12 क्लास पढेपछि कहाँ जाने भन्दा विदेश। आज कलाकारहरू केही जान्नेहरूले पनि नेपाल छोडेर यहाँ नेपालमा भविष्य छैन विदेश भनिराखेका छन्। त्यसैले म अनुरोध गर्छु, तपाई हाम्रो यो राष्ट्र बचाउने यो ठुलो एउटा यो धर्मको यज्ञ हो, यो महायज्ञमा सबै जुट्नुपर्छ, सबै लाग्नुपर्छ। हामी सबै जात जाति, विभिन्न धर्म समुदाय, विभिन्न धर्म समुदायका लिड गर्ने लिडर स्वामीजीहरू, गुरु महाराजहरू र सबैले आफ्नो पार्टी नभनी, आफ्नो संघ संस्था नभनी हामी राष्ट्रवादीहरू एक हौँ भन्ने यस्तो भावना राखेर सबैले अगाडि बढ्नुपर्छ, सबै एकजुट हुनै पर्छ। धर्मो रक्षति रक्षितः, धर्मको रक्षा हामीले गर्यौं भने धर्मले हाम्रो रक्षा गर्नेछ। र मैले कता कता सुन्छु कि हिन्दू राष्ट्र मात्रै भए पुगिहाल्यो नि, हिन्दू राष्ट्र र यो गणतन्त्रले भोलि यो हाम्रो देशको संस्कृति, सम्पदा, परम्परालाई जोगाइराख्ने यो सम्भावना हुँदैन। किनभने नेपाललाई, हिन्दू धर्मलाई संरक्षण गर्ने भनेको केवल राज संस्था मात्रै हो। यदि राज संस्था भएन भने हिन्दू धर्मको संरक्षण हुँदैन। देशको प्रमुखले भोलि पशुपतिनाथ, मुक्तिनाथ, कुमारीको दर्शन र अनुष्ठानमा विभिन्न कार्यहरूमा सहभागी हुन सक्ने या नसक्ने त्यस्तो परिविधि रहन्छ। त्यसैले सनातन हिन्दू धर्मको संरक्षण गर्ने भनेको केवल राज संस्थाले नै हो। राजधर्म, सनातन धर्म, राष्ट्र धर्म यो केवल विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल हो, हिन्दू अधिराज्य नेपाल हो। यसमा हामी सबै लाग्नुपर्छ। र खबरदार, कसैले यहाँ धर्मको कुरा गरेर हिन्दू राष्ट्र मात्रै भनेर यहाँ हिन्दू धर्मलाई र राजालाई फरक गराउने यस्तो षड्यन्त्र नहोस्। त्यसको विरुद्धमा हामी भोलि खरो रूपमा उत्रिन सक्छौँ। कसैले पनि यो विदेशी डिजाइनिङ खालको हिन्दू राष्ट्रको मात्रै कुरा गरेर त्यो अभियानलाई कसैले पनि यो अभियानलाई तुहाउनको लागि यस्तो खेल षड्यन्त्र नगर्नुहोला। र म कुनै पनि धर्मगुरुहरूलाई भन्छु, हामी कथा भन्छौँ, भागवत भन्छौँ, पुराण भन्छौँ, त्यहाँ हामी हरेक ठाउँमा राजोवाच, राजा र अनि त्यसपछिबाट त्यहाँ परीक्षितको कुरा गरौँ, अनेक राजाहरूको त्यहाँ प्रसङ्ग आउँछ। तर आज धर्म जोगाउने अभियानमा यहाँ राजा बिनाको हिन्दू राष्ट्र त्यो कहिल्यै पनि त्यो सम्भव छैन। त्यसमा सबैले बुझ्न हुन म अनुरोध गर्दछु। हामी आत्तिनु पर्दैन, हाम्रो यो मुभमेन्ट चलिरहनेछ। यो विचारको लडाइँ पनि हो, यसमा हामी हार्न हुँदैन। हिजो हामी धेरै थियौँ, आज अलिक कमी भयौँ, यो कुरामा कसैले पनि त्यो ग्लानि नगर्नुहोला। हाम्रो विचार आजदेखि होइन, दशौं वर्ष अगाडिदेखि हामी शान्ति पाटिकादेखि ठाउँ ठाउँमा आजसम्म हामी थाकेका छैनौँ, अझ मजबुत भएको छौँ। समय अनुकूल हेरेर, समय भगवान हो, समय अनुकूल हेरेर त्यो समयमा हाम्रो लक्ष्य पुरा हुन्छ। नेपालमा राज संस्था हिन्दू अधिराज्य स्थापना भएरै छोड्छ, यो कुरा लेखेर राख्नुहोस्। तर म हावातालमा यो गते, यो दिन, यो मिति राजा आउँछन् भनेर म त्यस्तो वाहियात कुरा बोल्न चाहन्न। तर एक दिन याद गर्नुहोला, नेपालमा हिन्दू अधिराज्य स्थापना भएर छोड्छ, यो कुरामा दुई मत छैन।
म कर्णालीबाट प्रतिनिधित्व गर्दै यो गणतान्त्रिक शासन व्यवस्था विरुद्ध शिरमा कफन बाँधेर काठमाडौँमा आएको हुँ। यहाँ आइरहने प्रहरीहरूको लट्ठी खाइरहने त्यो हुन्न। अब हामी युवाहरूले यो आन्दोलनको नेतृत्व लिन्छौँ। यो यहाँ सबै युवाहरूले हतोत्साहित हुनुपर्ने त्यो कारण छैन, आवश्यकता छैन। हामी यो गणतन्त्रवादी लुटेराहरूबाट यिनीहरूलाई निस्तेज पार्नको लागि आर्यघाटमा यिनीहरूलाई चलाउँछौँ भनेर सर्बत खाएर आएका होइनौँ, शिरमा कफन बाँधेर आएका हौँ। यिनीहरूलाई निस्तेज पारेर हामी जान्छौँ। हिजो कमलादीमा हामीले राजा वीरेन्द्रको दरबार हत्याकाण्डको लागि दीप प्रज्वलन गर्दै गर्दा माओवादीको एउटा वाइसेल नामक गुण्डागर्दीको गिरोहले ग्यारे चोर देश चोर भन्ने अपमानजनक शब्दहरू बोल्यो। उनीहरूले हामीहरूलाई चिड्याए, उनीहरूले हामीलाई न्यु खोजे। यो माओवादीको प्रचण्ड नाइकेले 13 वर्षसम्म जङ्गलमा बवन्डर मचाउँदासम्म त यी राजा देशबाट नगएका भने यो दुई चारजना एक दुई थान वाइसेलका गिरोहहरूले, वाइसेल नामक गिरोहले भन्दैमा राजाहरू यो देशबाट जाँदैनन्। हामीहरू यिनीहरूलाई परास्त पार्नको लागि हामीहरू युद्ध लड्छौँ। साथीहरू, म धेरै कुरा बोल्न चाहन्न। फुटबलमा 11 जनाको टिम हुन्छ, एक दुईजना फुटबलबाट जाँदैमा गेम हारिँदैन। हामी लड्छौँ, तपाईँहरू हतोत्साहित नहुनुहोला। हामी अन्तिम युद्ध लडेर काठमाडौँबाट जाने हो। यो गणतन्त्रलाई आर्यघाटमा चढाएर जाने हो।
देशमा रावण प्रवृत्ति बढेर गयो, रावणको प्रवृत्ति बढेर गयो। यो रावण प्रवृत्ति भनेको झुटो बोल्ने, जनताको शोषण गर्ने र जनतालाई छकाउने, शब्दजालमा पार्ने।
तर अरूको शोषण गर्ने यो रावण प्रवृत्ति देशमा व्यापक बढेर गएको छ। र यस सन्दर्भमा म तपाईँहरूलाई झोलाको बारेमा केही कुराहरू गर्न चाहन्छु। हाम्रो प्रधानमन्त्रीज्यूले के भन्नुभएछ भने, म त झोले हो। प्रधानमन्त्रीजीले आफूलाई झोले भन्नुभएछ। वास्तवमा नेपालमा तीनटा झोलेहरू छन्, ठुल्ठुला झोलेहरू छन्, तीनटा विशाल झोलेहरू छन्। ती तीनटा झोलेहरूको बारेमा म दुईटाको बारेमा चाहिँ भन्न चाहन्न, तपाईँहरूलाई थाहा भइसक्यो होला को हो भनेर। तर प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले आफूले आफूलाई झोले भने हुनाले अब यो झोले भने के हो? झोला लिएर हिँड्नु, झोले भनेको कसैको दास हो झोले भनेको। र अहिले जुन तरिकाले देशको शासन गइरहेको छ त्यो हेर्दाखेरि के देखिन्छ भने हाम्रो प्रधानमन्त्रीज्यूको झोलामा के के होला त? प्रधानमन्त्रीज्यूको झोलामा 70 अरब 70 करोड खाएको चाहिँ टेलिफोनमा खाएको त्यो पनि होला, होइन होला त उहाँका मन्त्रीहरूले? अथवा ट्याक्समा टेलिकमको ट्याक्समा 50 अरब रुपियाँ दाम तिनटा झोलेहरूको हातमा परेको थियो, त्यो पनि होला। अथवा ओम्नी काण्ड होला, यति काण्ड होला, गिरिबन्धु काण्ड होला, के के काण्डहरू छन् ती झोलामा परे त होला नि त। त्यस्तै झोलाहरू बोकेर, त्यो भरिएको झोलाहरू बोकेर हाम्रो प्रधानमन्त्रीजी अहिले हिँडिरहनु भएको छ र भन्नुहुन्छ म झोले हुँ। वास्तवमा उखान टुक्का र झोला बोक्ने काममा उहाँलाई अब पीएचडी दिए पनि हुन्छ। पीएचडी पाइ पनि सक्नु भएको छ, 3-4 ठाउँमा त उहाँले पीएचडी पाइसक्नु भएको छ। मित्रहरू, झोला लिएर जनताको काम गर्ने हो भने झोला लिएर कुन काम जनताको गरेको छ अहिलेसम्म? भागबण्डा, भ्रष्टाचार, अनाचार, अत्याचार र आवाज, जनताको आवाज बोल्न खोज्दाखेरि त्यसलाई दबाउने काम मात्रै भएको छ उहाँहरूबाट। एउटा म साधारण उदाहरण दिन्छु तपाईँलाई। अहिलेको सहकारी काण्ड तपाईँहरूले सुन्नुभयो होला नि। सहकारी काण्डमा 5 खरब रुपियाँ दाम सहकारीमा छ, त्यसमा 1 खरब रुपियाँ दामको अपचलन भएको छ। त्यो सहकारीमा पैसा गुमाउनेहरू को छन्? त्यो सहकारीमा पैसा गुमाउनेहरू साधारण मान्छे छन्। 20,000, 25,000, 30,000, 40,000 रुपियाँ दाम आफ्नो ब्याङ्कमा राखेर बचत गर्नेहरू, सहकारीमा बचत गर्नेहरू, ब्याजको लोभमा बचत गर्नेहरू, ती सहकारीमा पर्नेहरू आज तिनीहरूको अरबौं अरब रुपियाँ दाम डुबेको छ, वर्षौं भइसक्यो। तर उहाँले के गर्नु भएको छैन? त्यो झोलामा त्यसले ठाउँ पाएको छैन, त्यो झोलामा त्यो गरिबले ठाउँ पाएको छैन, त्यो झोलामा गरिबको समस्याले ठाउँ पाएको छैन। अनि लघुवित्तमा जानुहोस्, लघुवित्तमा पनि 5 खरब रुपियाँ दाम जति लघुवित्तमा गएको छ। 5 खरब रुपियाँ दाममा 1 खरब रुपियाँ दाम लघुवित्तको अपचलन भएको छ। त्यो लघुवित्तमा पैसा राख्नेहरू आज छटपटाएर बसेको छन्। नेपाल सरकारले सहकारी र लघुवित्तमा पैसा डुबेका भुइँ मान्छेहरूको बारेमा के गरेको छ नेपाल सरकारले अहिलेसम्म? के गरेको छैन। उहाँको झोलामा तिनीहरूको ठाउँ छैन, उहाँको झोलामा तिनीहरूको लागि ठाउँ छैन, उहाँको झोलामा तिनीहरूको लागि माया छैन, उहाँको झोलामा तिनीहरूको लागि मद्दत छैन। मद्दत कसलाई छ त भनेर भने ट्याक्समा सहुलियत दिएर रकम आउँछ, अरबौं रुपियाँ दाम रकम आउँछ र त्यो लगेर विदेशमा राख्ने अख्तियार दुरुपयोगका प्रेम राईले भनेका छन्। अख्तियार दुरुपयोगका हाकिमले कि नेपालका नेताहरूले अब विदेशमा लेनदेन गर्न थालेका छन्, पैसा विदेशमा लिएर राख्न थालेका छन् भनेर भनेका छन्। र सिङ्गापुर सरकारले त्यतिसम्म भनेको छ कि तपाईँहरू हामीलाई लेखेर मात्रै पठाउनुहोस्, हामी कस कसले पैसा राखेको छौँ, को को यहाँ तपाईँको देशबाट पैसा राखेका छौँ त्यसको हामी बताइदिन्छौँ भनेर भनेका छन्। तर त्यो ठाउँमा त्यो सूचना, त्यो काम हाम्रो सम्मान्य प्रधानमन्त्रीको झोलामा छैन। नेपाली जनताको हित गर्ने काम छैन। आफ्ना वरिपरिका मान्छे भरौटेहरू, यी तीनटा ठुला ठुला झोला लिएर हिँड्नेहरूले आफ्नो झोला भरेका छन्, आफ्ना आसेपासेको लागि झोला भरेका छन्, नेपाली जनताको शोषण गरेका छन्, तर हितको काम केही गरेका छैन। त्यसैले यो कुशासनको झोला बोक्ने, यसको विरुद्धमा संघर्ष गर्ने बेला आएको छ, अहिले आवाज उठाउने बेला आएको छ। हामी भनेका छौँ हाम्रो देशमा भारत र चीनको बीचमा रहेको संवेदनशील अवस्थामा रहेको नेपालमा एक दलीय चीन, बहुदलीय प्रजातन्त्र भएको भारत, यहाँ संविधानभित्रको राज संस्था भएको बहुदलीय प्रजातान्त्रिक व्यवस्थाले नेपालमा स्थिरता दिन्छ, नेपालमा शक्ति सन्तुलन गराउँछ, नेपालीहरूको हितमा हुन्छ भनेर हामीले भनेका छौँ। त्यो कुरो लागू होस् भनेर हामीले भनेका छौँ। यहाँ एक कति भन्छन्, ओहो यो पुरानो कुरा, कहाँको कुरा, यो जमाना कहाँ पुगिसक्यो भनेर भन्छन्। तपाईँलाई थाहा छ, त्यसमै बेलायत पनि पुरानै हो, डेनमार्क पनि पुरानै हो, स्क्यान्डिनेभियनका देशहरू पुरानै हुन्, धेरै धनी छन्, अहिले सम्पन्न छन्। त्यो संस्थालाई कसरी नेपालको हितको लागि, जसले नेपाल जोड्यो त्यो संस्थालाई कसरी प्रयोग गर्ने भन्ने कुरामा संविधानमा संशोधन गरौँ भन्ने कुरामा हामीहरूले लागेका छौँ। र नेपालको पहिचान यो 5000 वर्ष पुरानो हिन्दू र बुद्ध धर्मको मुटु नेपालको पहिचान सनातन सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्रको रूपमा राखौँ। नेपालको आर्थिक विकासको लागि, नेपालको सांस्कृतिक सम्पदाको जगेर्ना गर्नको लागि, नेपालको सभ्यता बचाउनको लागि यो आवश्यक भएको छ। यही कुराहरू यो आन्दोलनले आवाज उठाएको छ र यो आन्दोलन आज 6 दिन भयो। तपाईँहरूलाई कतिलाई लाग्ला, सरकारलाई लाग्यो होला यो त अब थोरै घट्दै गयो, भएको छैन। यसले आफ्नो रूप बदल्ला, तर नेपाली जनताको पक्षमा आवाज उठाउन यो आन्दोलन जहिले पनि रहनेछ, सफलता पाउँछ, आफ्ना लक्ष्यमा सफलता पाउँछ भन्ने कुरामा हामी दृढ छौँ, हामी गरेर देखाउँछौँ।
जब विश्वासको आश टुट्छ, धैर्यताको बाल सुक्छ अनि आस्थाको पर्खाल फुट्छ, राष्ट्रियतामा खिया लाग्छ, स्वाभिमानको मोल हुन्छ, जनचाहनाको तौल हुन्छ, तब यो सागर रूपी नेपाली जनतामा ज्वार भाटा आउनुपर्छ पर्दैन, सुनामी रूपी प्रलयले छाउनुपर्छ पर्दैन। जसले यस देशमा हत्या, हिंसा, भ्रष्टाचार, बलात्कार, कुशासन र अत्याचारको पराकाष्ठालाई सदैव नेटो काट्दै हामी जनताहरूलाई दिन प्रतिदिन शोषण गरिरहेछ, त्यस्ताको अन्त्य गर्नुपर्छ कि पर्दैन? यहाँहरूलाई म भन्न चाहन्छु, आज यो देशमा शासक होइन, यी कस्ता शासक हुन् भने यो देश तिनटा आपराधिक चरित्रबाट वशीभूत भएका एउटा धुन्धुकारी छ, एउटा नरपिचास छ अनि एउटा द्रव्य पिचास छ। आज यो देश यी धुन्धुकारी, नरपिचास र द्रव्य पिचासबाट शासित छन् र नेपाली जनता तिनीहरूको शासनबाट पीडित छन्। आदरणीय जनसमुदायहरू, यसर्थ म यहाँहरूलाई भन्न चाहन्छु, कुनै पनि समाजको, कुनै पनि राष्ट्रको आशाको केन्द्रबिन्दु भनेको को हो भन्दाखेरि व्यक्तिको चरित्र हो। आज यस देशमा शासन गर्ने व्यक्तिहरूको चरित्रलाई एकचोटि तपाईँ हामीले पढौँ त, यिनीहरूको चरित्र कस्तो छ? यिनीहरूको चरित्र साँचो अर्थमा भन्नुहुन्छ भने एउटा धुन्धुकारी छ, एउटा मैले भने नरपिचास छ, एउटा द्रव्य पिचास छ। यी तिनै पिचासहरूले नेपाली जनतालाई राज गरिरहेका छन् र भन्छन् हामीलाई के भन्छन् भने, ए तिमीहरू कस्ता खालका मान्छे, तिमीहरू मरेको राजालाई, गाडेको राजालाई चिहानबाट उठाएर फेरि राज गर्दैमा तिमीहरूले ल्याउन खोज्छौ। म भन्न चाहन्छु, तपाईँहरूले भन्नुहोला ती व्यक्तिहरूलाई, ती शासकका हुक्के चिलिमे र धुपौरेलाई भन्नुहोस्, तपाईँले पुज्ने त्यो लेनिन, त्यो माओ र त्यो मार्क्स तिमीहरूले आज 32-34 वर्षदेखि तिनीहरूकै नली खुट्टाको शङ्खध्वनि फुक्दै नेपाली जनताका मतीलाई भ्रष्ट गरेर तिमीले राज गरेका होइनौ। अब नेपाली जनताका मती भ्रष्ट हुँदैनन्, तिमीहरूका झोले मोले भएर नेपाली जनता बाँच्दैनन् र बाँच्न हुँदैन पनि। नर्कमा स्वतन्त्रता भएर बाँच्ने दास भन्दा स्वर्गको रैती हुनु जाति हो। र हामी नेपाली हृदय खोलेर भन्न चाहन्छौँ, हामी श्री पाँचको रैती हुन तयार छौँ। किनभने हिजोको दिनमा श्री पाँच पृथ्वीनारायण शाह र नेपाली जनताका छोराले नै यो देश निर्माण गरेको हो। हामी गर्वले भन्छौँ, भन्न पर्छ पर्दैन हामीले। र यी शासकहरूलाई बागमतीमा लगाएर सेलाउनु पर्छ, यिनीहरूको शासन व्यवस्थालाई सेलाउनु पर्छ भन्दै यहाँहरू माझबाट चाहिँ बिदा लिन अनुमति।